विश्वको सबभन्दा अल्को स्थानमा रहेको तिलिचो ताल। अनि अहिले म चाहिँ यहाँ यार्सा गुम्बा खोज्न आएको छु। त्यो ठाउँमा आउनलाई त भाग्यमा सिँढी लेखेर आउनुपर्छ। त्यो निलगिरी हिमाल अब त्यो बाटो सर हट्न लागेको छ अनि भाग्यले तिल्किएको हुन्छ। सबैभन्दा धेरै यार्सा गुम्बा चाहिँ एकदम राम्रो, सबभन्दा राम्रो यार्सा गुम्बा कहाँको हुन्छ भनेपछि यो डाँडाको है। ए बच्चाले दुध खाएको सानो बच्चा है यहाँ चाहिँ। ए साँच्ची लसुन नै रहेछ कि यो त?
वन लसुन त हो नि त हो नि।
आमामामा, यो चाहिँ वन लसुन हो, यो चाहिँ जडीबुटी हो होइन। ए भन्दा रे लसुन लसुन, ए भन्दा रे लसुन लसुन, यस्तो जडीबुटी पाइन्छ है। यो फुल फुलिसकेपछि यार्सा गुम्बा हुन्छ भन्छ होइन। हामी चाहिँ माथि यार्सा गुम्बा खोज्नको लागि मार्फाबाट अगाडि बढ्दैछौँ। मुस्ताङको मार्फामा चाहिँ अहिले बाटो पिच भएको छ, बाटो एकदम राम्रो भएको छ भने अबको यात्रा चाहिँ हाम्रो माथि यार्सा गुम्बा खोज्न जाँदैछौँ धौलागिरी हिमालको काखमा। आज सायद धौलागिरी हिमाल जाने बाटोनिर नै जुन कुहिरेहरू ट्रेकिङ गर्ने रुटमा ठ्याक्कै हाम्रो यात्रा उकालोमा छ। हामी चाहिँ साँझ परेको समयमा गएको हुनको कारणले गर्दा एकदम रात पर्न लाग्थ्यो। हामी चाहिँ यहाँबाट 4 बजीतिर हिँडेको छौँ मार्फाबाट। सो अहिले हामी चाहिँ ठ्याक्कै माथि मार्फाको डाँडामा आइसक्यो। यो तल देखिएको मार्फाको गाउँ हो, जुन यति यो खोज मात्र हो मुस्ताङको एरिया है। यो जुन घुम्ने ठाउँ भनेको यही खोजी खोज हो, माथि हिमालतिर कुनै पनि जाँदैनन्। अब हामी चाहिँ पुरानो मार्फा पुग्यौँ यहाँबाट। यो चाहिँ मुस्ताङको पुरानो मार्फा हो। यो जुन पहिले तल मार्फा गाउँ अहिले यहाँ थियो, यसको नाम चाहिँ अहिले धबाङ भन्छ भने। यो चाहिँ सबै स्याउ बगैँचा हो। यहाँबाट माथि चाहिँ हामी आलुबारी जान्छ। गाडी यहाँ पार्किङ गरेको छ। अनि यहाँबाट यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ एकदम धेरै च्याङ्राहरू छ है। यो च्याङ्राहरू छ। यो च्याङ्रा चाहिँ माथि हिमालबाट तल झरेको माथि देखिराख्नु भएको छ। हिउँ परेको छ माथि हिमालमा, अनि त्यही भएर च्याङ्रा तलतिर झरेको छ। अनि चौरी गाईहरू चाहिँ उता पारी त्यो पाखाभरि पुरै चौरी गाई छ है। यो पुरै स्याउको बगैँचा हो। यो पुरै स्याउ हो। यहाँ चाहिँ एकदम धेरै स्याउ, सबैभन्दा मुस्ताङ धेरै स्याउ फल्ने यही नै हो। हेलो अनि नमस्ते है सबैजनालाई, म चाहिँ याम कुमार। सबैजना सन्चै आरामै हुनुहुन्छ लाग्यो अरे। म चाहिँ मुस्ताङबाट के गर्दै हुनुहुन्छ मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू होइन। म चाहिँ न्यू भ्लग लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। आज म चाहिँ मुस्ताङको जुन आलुबारी जुन धौलागिरी हिमालमा आएको छु। यहाँबाट ठ्याक्कै धौलागिरी हिमालय भेटिसक्यो, यतातिर हिउँ तन्नै छ, आएको छु। अनि यो साइडमा चाहिँ यो पारीको साइडमा चाहिँ निलगिरी हिमाल हो। त्यो यो हिमाल ठ्याक्कै अहिले कुहिरोले ढाकेको छ। विश्वको सबभन्दा अल्को स्थानमा रहेको तिलिचो ताल। अनि अहिले म चाहिँ यहाँ यार्सा गुम्बा खोज्न आएको छु। अनि सो अब हामी चाहिँ यार्सा गुम्बा खोज्ने टोलीहरू त्यहाँ पारी छ है। यति हाम्रो गाडी ऊ त्यहाँ तल पार्किङ गरेको छ। यहाँ चाहिँ एकदम हिमालमा गाडी आएको छ, एकदम अक्सिजन कम भएको छ। उतातिर तन्न चौरी गाईहरू छ। अनि यतातिर चाहिँ हो मुस्ताङको एरिया भनेको चाहिँ यो तल खोज छ नि, त्यो खोज मात्र हो है। त्यो खोज मात्र मुस्ताङको एरिया हो। अनि त्यो खोजी खोज मुस्ताङ घुम्ने भन्छ मान्छेहरूले होइन, त्यही हो। घुम्नलाई यस्तो यस्तो ठाउँमा आउनु पर्यो। अनि हाम्रो यहाँ चाहिँ एकजना सर ठाकुर प्रसाद आचार्यले चाहिँ हाम्रो यहाँ यार्सा गुम्बा खोज्दै हुनुहुन्छ यहाँ माथि थियो। हामी चाहिँ 1-2 घन्टा यार्सा गुम्बा खोजेर अनि यहाँबाट फर्किन्छ है। अब मैले चाहिँ अझसम्म एउटा पनि भेटेको छैन। म चाहिँ खासै यार्सा गुम्बातिर छैन ध्यान। यहाँ चाहिँ यस्तो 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 जडीबुटी पाइन्छ है। यो फुल फुलिसकेपछि यार्सा गुम्बा हुन्छ भन्छ होइन, त्यही भएर सायद यार्सा गुम्बा पाइन्छ होला। यता यस्तो यस्तो जङ्गलतिर यार्सा गुम्बाहरू पाउँछ। टन्नै फुलहरू छ यहाँ, यस्तो फुलहरू। यो फुल चाहिँ एकदम ऊ भन्छ, औषधि भन्छ क्या यहाँको, के अरे विषादी खै के भन्छ, के भन्छ यसको नामै बिर्सेँ मैले, के अरे जडीबुटी। यो चाहिँ जडीबुटी हो होइन। अनि यो यहाँ भर्खर निस्किँदैछ फुलहरू यो। अनि यतातिर यार्सा गुम्बा पनि तन्न पाउँछ क्या। यस्तो ठाउँमा घुम्ने त भाग्यमानी हुनुपर्छ। यस्तो ठाउँमा आउनलाई त भाग्यमा सिँढी लेखेर आउनुपर्छ। त्यो निलगिरी हिमाल अब त्यो बाटो सर हट्न लागेको छ। अनि भाग्यले तिल्किएको हुन्छ। यतापट्टि धौलागिरी हिमाल। अनि ऊ त्यो जुन देख्छ नि मार्चे, जुन जेरी फिल्म सुटिङ भएको थियो त्यो मार्चेमा होइन। अनि हामी चाहिँ त्यहाँसम्म पनि पुगेको छ मार्चेसम्म, अर्को पुरानो भिडियोमा छ होइन। अनि यहाँतिर चाहिँ डाँफेहरू टन्नै हुन्छ है। यो डाँफेको दिशा, यो डाँफेको दिशा छ यही, डाँफेको दिशा टन्नै छ डाँफेहरू यतातिर। डाँफेहरू हुन्छ, यिनीको अन्डा सन्डा हुन्छ। पोहोर हामी चाहिँ अन्डा डाँफेको अन्डा ऊ त्यो साइडमा भेटेको थियो, पारीको साइडमा खोज्न आएको थियो कि। अनि यहाँ चाहिँ सल्लो यस्तै हो, यो सल्लो हुने, यहाँको हुने सल्लो हुने यही हो। यार्सा गुम्बाहरू यतातिर टन्नै पाउँछ क्या। यस्तो जाँगरो लाएर खोज्ने मैले फेरि चिन्दैन नि त खासै यार्सा गुम्बा, अलिक बाक्लो भेट्नुपर्छ मेरो लागि त यार्सा गुम्बाको लागि होइन।
चौरी गाईहरू अनि लगायत विभिन्न किसिमका वन्यजन्तुहरू अनि हुन्छ यहाँ। जुन अस्ति चाहिँ जोमसोममा एउटा मृग मरेको थियो है, जुन कस्तुरी के कस्तुरी, जुन एकदम दुर्लभ जन्तु कस्तुरी जोमसोम एयरपोर्टमा चाहिँ कुकुरले टोकेर मारेको थियो होइन। कस्तुरी धेरै कुकुर भुइँसा कुकुरहरू छ क्या मुस्ताङमा, उसले मारेको थियो। भोटे सायद भोटे कुकुर पनि हुन पनि सक्छ, नहुनु पनि सक्छ होइन। अब चाहिँ उतातिर त्यो पाखातिर यार्सा गुम्बा खोज्दैछ। अनि हाम्रो मिस्टर भण्डारी चाहिँ ऊ त्यो पारी एरियामा छ, लिम्बू अनि विनय दाई धेरैजना उता छ है। यता चाहिँ सायद यार्सा गुम्बा पाइन्छ होला। यार्सा गुम्बा चाहिँ यो एरियामा यस्तो यस्तोमा पाउँछ, तर यहाँ चाहिँ अलिक धेरै याक चढेको कारणले गर्दा यार्सा गुम्बा टिप्नै अझै राम्रोसँग उम्रेको छैन क्या यहाँतिर यार्सा गुम्बा। सो त्यही भएर यार्सा गुम्बा यस्तो मजाले खोज्नुपर्छ। मैले त टोपी सोपी नलगाएर आएको छु। हाम्रो खास कहाँ घुम्ने भन्ने प्लान थियो, हामी कहाँ आएको हो क्या यार्सा गुम्बा खोज्नलाई। ओ यो त यो होइन रहेछ, झुकाइदियो मलाई यार्सा गुम्बा भनेर सब भेट्छु होला। अब यो एरियामा जान्छु म। यहाँबाट ठ्याक्कै माथि हिमाल हिउँ हिउँ छ माथि होइन, उ त्यो एरियातिर हिउँ हिउँ छ। अहिले भर्खरसम्म त हिउँ परेको थियो, अहिले हिउँ परेको छैन यहाँ। ठ्याक्कै हिउँ पर्दाभरि हामी गाडीमा बस्यौँ क्या, अनि हिउँ बेलिसकेछ। त्यही भएको कारणले गर्दा अब चाहिँ तन्न जडीबुटीहरू पलौरी छ अझै यतातिर, यस्तो जडीबुटीहरू तन्नै पलौरी छ है। अहिले हामी चाहिँ धेरैभन्दा धेरै माथि आइपुगेको छ। ऊ माथि त्यो हिमालको टपमा आइपुग्नु लागेको छ। उतातिर हिउँहरू एकदम चाङचाङ लागेको छ है, त्यो एरियातिर हिउँ हिउँ छ सबै होइन। अनि अब चाहिँ हाम्रो यात्रा यहाँ अन्तिम भनौँ न, त्यहाँसम्म हिउँ छ है। अनि अब चाहिँ हामी यतातिर झर्छ, उता त्यो एरियातिर यार्सा गुम्बा पाउँछ होला। यहाँ चाहिँ मैले भेटेन, खै उता हाम्रो अरूले भेटाउनु भयो क्या टोलीहरूले। अनि यहाँबाट तल आलुबारी लास्टै चिसो छ है, चिसो चाहिँ पारी त्यो बादल आएछ नि, हामी चाहिँ जस बादलभन्दा पनि माथि आएको छ क्या। जुन यो बादल छ नि, हो यो बादलभन्दा पनि हामी धेरै माथि आएको छ। अनि जुन हो यो एरियामा चाहिँ यार्सा गुम्बा मान्छेहरू हो यो कुनामा बसेको छ, तर आइफोन मोबाइल नभएर खासै गतिले देखेन। यो यहाँको कुनामा रहेछ। त्यो त्यतातिर यार्सा गुम्बा टिप्ने मान्छेहरू टन्नै गोठहरू छ होइन, प्यालो स्यालो तिरपाल सिरपाल टाँगेर त्यहाँ बस्छ मान्छेहरू टन्नै है। हामी चाहिँ त्यहाँ त्यो जानसम्म पुगेको छ होइन। अनि ऊ यहाँतिर चाहिँ गोठ छ, गोठ चाहिँ खासमा गोठ चाहिँ ऊ यहाँनिर हो होइन। यहाँ चाहिँ टेन्ट बाँधेर बसेको छ। अनि यार्सा गुम्बाहरू अब सरे चौरी गाईहरू सबै अब गोठमा आयो नि त, सास परेर सबै त्यो गोठको आसपासमा बस्छ क्या चौरी, किनभने यहाँ हिमचिटोहरू टन्नै पाउँछ, भालुहरू होइन। अनि बसो हुन्छ नि त, अनि त्यसको बच्चाहरू सानो सानो छ क्या अहिले याकको बच्चा, त्यही भएर उनीहरू चाहिँ सबै यहाँ छन्। अनि कुनी टोलीहरू चाहिँ ऊ यहाँ छ भने याकको टोलीहरू कुन चाहिँ ऊ त्यहाँनिर छ। अनि यहाँ चाहिँ छुर्पी पाउँछ, यहाँ चाहिँ छुर्पी पाउँछ। अनि यहाँ चाहिँ यार्साको टिप्ने मान्छेहरू उता त्यो डाँडा भन्दा उतापट्टि चाहिँ टेन्ट सेन तानेर बसेको छ क्या मान्छेहरू। सबैभन्दा धेरै यार्सा गुम्बा चाहिँ एकदम राम्रो, सबभन्दा राम्रो यार्सा गुम्बा कहाँको हुन्छ भनेपछि यो डाँडाको है, यो नीलगिरी हिमालको काखमाको, उता त्यो साइडको होइन फेरि पारीको साइडको, त्यो तिलिजो जाने साइडको होइन फेरि। एकदमै यहाँ राम्रो यार्सा गुम्बा यहाँको एकदम ठुला ठुला हुन्छ, यो औँलाभन्दा ठुला ठुला हुन्छ होइन। अनि एउटालाई 500 रुपियाँ पर्छ, 500देखि 600 700 800 हजारै पर्छ भनौँ न, हजारदेखि माथि पनि पर्छ होइन। अनि त्यही भएर उता मार्चतिर पनि पाउँछ, तर यो धौलागिरी साइडको चाहिँ अलिक सस्तो पर्छ, अलिक राम्रो हुन्न, अलिक डाइट दिन्न क्या, ताकत दिन्न, त्यही भएको कारणले गर्दा। अनि मार्फा मुस्ताङ चाहिँ त्यही हो, तल जुन देखिरहेको छ हामी त्यो एरियाबाट आएको, त्यो खोज छ नि, त्यो खोज मात्र मुस्ताङ भनेको त खोजी खोजबाट हिँड्ने हो, खोजी खोज फोटो खिच्ने, खोजी खोज फर्किने हो। अनि यस्तो घुम्नलाई त मुस्ताङ घुम्नलाई टक्क लाएर यस्तो हिमालमा आउनुपर्छ। तर लास्टै चिसो, त्यो नीलगिरी हिमाल देखिएन, आछि चिसो भयो। डबल डबल टोपी लगाउँछन् कसैले, हामीले सिङ्गल टोपी पनि छैन। यस्तो हावा चलेर चिसोले अनुहार नै पुरा ऊ भइसक्यो। अब यहाँ फुटेर राति रातो हुन्छ, फुट्छ अब चिसोले, गाह्रो छ। यार्सा गुम्बा पाएन, चौ तन्न उको गुचै पाइयो। ल सो अहिले चाहिँ अर्को फुल देखियो, जुन अर्को जडीबुटी फुल, जुन यो चाहिँ एकदम महँगो पर्छ। यो चाहिँ अब टिपेर धेरै सङ्कलन गर्न गाह्रो हुन्छ होइन। यो छ नि, यसले चाहिँ टिपेर सङ्कलन गर्न एकदम गाह्रो हुन्छ क्या यो फुललाई। यो चाहिँ त्यो अर्को दोस्रो फुल हो, अनि हामीले टिपेको अर्को भने यो चाहिँ अर्को नेक्स्ट हो। यो जापाथे पाउन गाह्रो पनि हुन्छ होइन। यो फुल यो पहाडमा हुन्छ, अनि यो हिमालको टपटपमा हुन्छ क्या, केही नभने त्यतिबाट यति आउनलाई सास फेर्न गाह्रो हुन्छ। अरू उतैतिर यार्सा गुम्बा खोजिन्छ। ओ भण्डारे, हेलो हातलाम, ए डार्लिङ होइन यारबाट। यस्तो राम्रो छ है मौसम, मुस्ताङ आउनु होला सबैजना यसो घुम्नलाई। यो हिमालमा आउनु भन्नु त यहाँ गाडी आउँछ, तर गाडी ल्याउन सक्नु पर्यो। बाटो पनि लास्टै अप्ठ्यारो रहेछ, अक्सिजन नभएर गाडीले नतानेर फरुल हाल्नु पर्यो एक दुई ठाउँमा त। भेट्यो यार्सा गुम्बा?
कहाँ यो पलाउने बेलै भएन खालि
के जडीबुटी भेटेको त नि?
पल्न।
वन लसुन।
ल ल ल खै वन लसुन यहाँ चाहिँ के किरा छ कै, उहाँहरूले खुद्दी हुनुहुन्छ यहाँ अर्कै खालको अचम्म लाग्दो किरा छ। खै वन लसुन हेरौँ त। ए वन लसुन यार, ओ my God, यो घर लग्नु पर्यो यार आज, घर घर रोप्ने। यो चाहिँ वन लसुन है, ए वन लसुन यो चाहिँ।
यहाँ त पाइँदो रहेछ।
आमा खतरा बस्छ त।
सबभन्दा गेस्टलाई सबभन्दा
ए ग्यास्ट्रिक औषधि यो हो। ल त्यसो म लगेँ तपाईँले दिनमा।
नमारे तर पाइन्न भन्छ कि
वन लसुन यहाँ ए
कुर्ती ऊ भेटिँदो रहेछ। अर्को के भन्छ अरे,
5 औँले पनि भेटिन्छ होला नि यहाँ त।
पाँचौले अलि
अलि माथि जानुपर्छ।
सिपिलो ठाउँ चाहिन्छ, यस्तोमा सिपिलो जस्तो ठाउँ चाहिन्छ कि।
ए धन्नै भएको छ यहाँ। ए साँच्ची लसुन नै रहेछ कि यो त।
वन लसुन त हो नि त हो नि।
आमामामा, यो चाहिँ वन लसुन हो।
यहाँ हेर
यो चाहिँ ग्यास्ट्रिकको के हेर्ने सर खै। ओए खतरा हिँडिरहेको छ यार यो त, खतरा हिँडिरहेको छ यार यो त। के हो त, मोबाइलमा देखिन्छ यार। ए मेरो मोबाइल क्याप्चर गरेन क्या, हिँडिरहेको छ यार मोबाइलमा। के हो यो यस्तो यार सर हुने यही त होइन कतै।
पर्खे पर्खे यसलाई त अझ राम्रो भिडियो खिच्न पऱ्यो।
आमामा खतरा। ए भन्दा रे लसुन लसुन भोटे लसुन हो क्या भएन, जङ्गली हिमाली भएको भएन। ए बुढोले कहाँबाट चिने यार, मैले यो त ऊ थिएँ कहाँनिर देखेर जस्तो लाग्यो क्या अस्ति त।
होला भेटाइदियो
ऊ थिएँ कहाँनिर भयो छ छ क्या यस्तो। यो चाहिँ एकदम ठुला ठुला हुन्छ यसको पात। यो चाहिँ ग्यास्ट्रिक औषधि हुन्छ, एकदम राम्रो हुन्छ होइन। अनि यो भयो एउटा यो भयो, अनि यो छ नि यो पनि हो होइन। ए यो भयो। यतातिर यार्सा गुम्बाहरू तन्छ, उहाँ सरले चाहिँ एउटा भिडियो बनाउनु छ यार्सा गुम्बाको, त्यही भएर यहाँ चिसो भएको बिरामी हुन्छ होला जहाँसम्म लाग्छ मलाई त। बाटो यस्तो छ, पहरे चट्टिन्छ होइन, पत्रे चट्टान भन्छ यसलाई, पत्रे चट्टान। अनि पत्थर अघि कुन धारिक रे यो हिमाली भेगतिर हुने, कुन धारिक पत्थर रे सर यो कुन धारिक होइन? पहिला हामीले पढेको थियो यार, कति 8मा कि खै कति 7मा कि 8मा पढेको थिएँ मैले, पढाइसरे सब खाइयो के अरे, अहिले सबै बिर्स्यो। अनि यो पनि के जङ्गल भन्छ क्या त्यसलाई पनि, के जडीबुटी भन्छ क्या त्यसलाई पनि। ए यार्सा छ, ओ यार्सा यार्सा खै खै बुढा यार्सा खै,
छिटो विनय
ए यार्सा आऊ, ए बुढो भात मान्छेले यार्सा भनेर दौडाएर खै यार्सा मसिनो रहेछ चाहिँ भर्खर पलाउनु लाग्यो, त्यसो नटिपाम पाप लाग्छ, त्यसो नटिपाम भयो। यो लसुन खोजौँ क्या बरु अब अरू अरू यो त पारी त्यो हिमालतिर पाउँछ तन्ने यार, उता पारी पोर्छ हामी तिली ताल गएको थियौँ नि त त्यतिखेर।
कहाँ
त्यहाँ कम त्यो कम्ती बेला त्यहाँको मान्छेले यार्सा गुम्बा अनि ऊ तन्ने हामी त सास फेर्न गाह्रो भएर खोजेन।
यता पाउने पलाउने अलिक कुरा
ए यस्तो यस्तोमा हुन्छ।
घाँस
यसले चाहिँ यस्तोतिर यार्सा गुम्बा पाउँछ भन्नुभएको छ। उहाँ चाहिँ टिभी राख्ने मान्छे क्या, पहिले धोरपाटमा बसेको मान्छे उहाँ, त्यही भएर यो चाहिँ वन लसुन कति चिसो भएको, हात त खत्रक्कै गएर मोबाइल उचालेको हात त आमामा। भिडियो बनाउन कहाँ सजिलो छ यार युट्युबको, बहुत गाह्रो। अरू पनि दाफे तन्न रहेछ कि यतातिर। यो चाहिँ अहिले वन लसुन टिप्न लागेको छु, वन लसुन देखेको छु, हेर्नु सक्नुहुन्छ है वन लसुन यता ल यता देखाउनु त सर, यो चाहिँ वन लसुन हो है। ए वन लसुन चाहिँ यहाँनिर हुन्छ। ठ्याक्कै मैले एउटा वन लसुन देखेको छु, धेरै गहिरो हुन्छ यो।
गहिरो जान्छ तल
अब भनेपछि यस्तो गरेर यस्तो गरेर यस्तो मजाले खन्नुपर्ने हो। वन लसुन अलि टाढोबाट देखाउनु माथिबाट।
निकाल्दैन लसुनको पोटी।
ल तपाईँले निकाल्नु सकेन।
मन सक्दैन खन्ने आएर त्यो एउटा खन्न लाग्यो नि सक्दैन।
यहाँ चाहिँ वन लसुन बिना साह्रो वन लसुन नि। आमा कति बोली हो त नि, धेरै गहिरो हुने रहेछ यार। लु ए सो फाइनली मैले चाहिँ हात जस्तो कालो कालो गरेर एउटा वन लसुन भेटेँ। यो त यत्रो यत्रो डल्ला पनि हुन्छ। अब चाहिँ एउटा यहाँ चाहिँ त्यो लसुनी, यो चाहिँ दुईटा भयो लसुन अहिलेसम्म हामीले चाहिँ दुईटा भेट्यौँ, एउटा चाहिँ यो, एउटा चाहिँ यो। सो फाइनली मैले चाहिँ दुईटा ग्यास्ट्रिकको दबाई भेटेको छु होइन। ग्यास्ट्रिकको दबाई हात यस्तै कालो कालो, यहाँ चाहिँ दाफेको गु, अनि मैले यार्सा गुम्बा पनि दाफेको गुमा हात टेकेँ क्या, त्यही भएको कारणले गर्दा हातभरि दाफेको दिशामा लागेको छ होइन। दाफेहरू टन्नै पाउँछ यो एरिया। अनि लसुन सो लसुन भेट्यो। अनि अब कहाँ पाउँछ यहाँ, खोज्दा खोज्दा के भागेले ठ्याक्कै ठ्याक्कै देखिने रहेछ क्या। मैले ऐ उता पनि देखिरहेको थियो है, अनि त्यो चाहिँ मैले नचिनेर अहिले चाहिँ ठ्याक्कै लसुन चिनेको, जङ्गल लसुन वन लसुन भनेको ग्यास्ट्रिक स्यास्ट्रिकको। अब के हो यार यो खतरा छ कि यस्तो के किरा हो क्या यो यार, यो के किरा हो यो? शङ्खे किरा त होइन यो, काली नै कालो छ यो यार। हिँडेछ, हिँडिरहेछ, हिँडिरहेछ यो त, यो किरा त हिँडिरहेछ यार, के किरा हो यो? अच्छा हिँडिरहेछ, सँगै किरा होइन, सँगै किरा चाहिँ अर्को हुन्छ यत्रोको। यसको त माथि छाला पनि छैन क्या, माथि टाउकोपट्टिको त ढ्यासै लास्टै लास्टै चिसो भयो। अर्को जडीबुटी उम्रेछ यहीँ। यो चाहिँ अर्को खालको जडीबुटी हो यो। यो चाहिँ यहाँको याकहरू च्याङ्राहरूले खान्छ क्या यो चाहिँ। यो यस्तोमा चाहिँ यार्सा गुम्बा उम्रिन्छ है। यस्तोमा चाहिँ जिम्बु हो यो, जिम्बु होइन रहेछ, जिम्बु भनेको यहाँ यस्तोमा चाहिँ जिम्बु पाउन एकदम जिम्बु चाहिँ एकदम अप्ठ्यारो, यस्तोमा चाहिँ यार्सा गुम्बा पाउँछ है। त्यस लसुन चाहिँ भेट्यो। यसको चाहिँ अब गएर कसरी खाने यसको दबाई भनेर म घर गएर म चाहिँ त्यहाँ अरू छिमेकीहरूसँग सिक्नु छ, अनि उहाँहरूले सिकाइदिन्छ क्या मजाले होइन। यो लसुन चाहिँ यति ठुलो ठुलो हुन्छ, यो पोहोर सालको लसुनको दागला हो यो यति ठुलो ठुलो हुन्छ यो लसुनको दागला, यत्र हुन्छ। यो नटिपेको मान्छे यहाँ आउँदैन त धेरै, यहाँ चाहिँ कुहिरेहरू मात्र आउँछ यो एरियाबाट, अमेरिकानीहरू। लास्टै चिसो भयो भण्डारी, त्यस्तो भिडियो मलाई लास्टै चिसो भयो यार। मलाई पनि लसुन भेटाएँ भण्डारी सर, तपाईँ त्यहीँ बस्नुहोस् है। म चाहिँ अहिले भण्डारीले त्यहाँ एउटा भिडियो बनाउनुलाई त्यहीँ बस्नु प्लान भनेको छु क्या, त्यो भिडियो बनाउनु। अहिले हामी चाहिँ यहाँ ठ्याक्कै याकको गोठमा आइपुग्यो माथिबाट। चिसो चाहिँ लास्टै हावा चलिरहेको छ हिमालमा। अहिले 7 बजेर पनि 20-25 मिनट गइसक्यो। अनि यहाँ चाहिँ याकको गोठमा आइपुगेको छ अहिले। यहाँ चाहिँ चौरी गाई चाहिँ भालेहरू चाहिँ हान्छ है मान्छे। यहाँ चाहिँ एकजना दाइ छ हेर्ने दाइ, अनि ठ्याक्कै म उही जाँदैछु याकको गोठमा। दाइसँग केही हामी इन्टरभ्यू लिन चाहन्छौँ हामी भनेर गएको थिएँ। अहिले चाहिँ केटी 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 रहेछ यहाँ, केटाहरू चाहिँ नरहेछ, केटा पनि रहेछ है। यो भालेको भाले पोथी भन्ने हुन्छ, अनि भालेहरू चाहिँ अलिक ठुला ठुला हुन्छ भने पोथीहरू चाहिँ अलिक सानो हुन्छ। यसमा यहाँ चाहिँ धेरै हिउँ पर्ने भएको कारणले गर्दा यहाँ चाहिँ टिने घर छएको छ। यहाँ चाहिँ भित्र मान्छे बस्छन्। अनि उयो याक हो होइन, टन्नै छ। अनि हामी यताबाट तिमी सर हामी आज कहाँ आएको?
हामी आलुबारी भन्ने ठाउँमा हो।
ए अनि हामी धौलागिरि हिमाल गइँदा आलु त पाइएन, याक चाहिँ पाइयो।
आलु पाइन्छ कि भनेर हेर्न आएको, पाइएन।
ओ याक हेर्नु न, याकको बच्चा कति सानो है, आमामामा स्मल बेबी।
दाइ सुन्नुहोस् न, यहाँको केही चिज पाउँछ?
यता यता न
केही पाउँदैन?
मल मात्र पाउँछ।
यसो अवलोकन मात्रै गर्नु पर्यो।
त्यो छुर्पी सुर्पी दुध सुट हो।
केटा राख्नु छ यो।
200 वटा छ छैन होला, उता माथिको साइड ए बढी छ।
ल एक दुईटा फोटो खिचौँ है त।
यसको भित्र जाने चाहिँ बाटो छैन। यहाँ चाहिँ यस्तो खोरमा थुनेर राखेको हुन्छ याकलाई। अनि उता हिमालमातिर पारीतिर भाले भाले हुन्छ त्यो एरिया, त्यो मार्जीतिर। यहाँ चाहिँ पोथीहरू छ है, बच्चाहरू सानसानो छ। ऊ त्यहाँ सानो बच्चा त्यहाँ छ क्या, भर्खर जन्मेको क्या दामी है।
हिमालको फेदमा
चौरीको भेगमा हामी नाच्दैछौँ लिम्बूको काखमा। यो एरियाभरिको सबै याक हो चौरी गाई देखिराख्नु भएको छ होइन। यति धेरै याकहरू छ होइन। यो चाहिँ मार्फाको याक हो, मार्फाभन्दा माथि हिमालमा। अब चाहिँ यो भालेहरू पनि रहेछ यहाँ चाहिँ, पोथी मात्र नरहेछ, भालेहरू त्यो ठुला ठुला हुन्छ। ए बच्चाले दुध खाएको, सानो बच्चा यहाँ चाहिँ, ए सानो बच्चाले दुध खानु लागेको छ है याकको बच्चाले यहाँ चाहिँ दुध खाँदैछ। ओइ नाना काली, मैले के गर्दैन तिमीहरूलाई ल, केही गर्ने गर्दैन ल।
यहाँ चाहिँ सानो बच्चाले दुध खाँदैछ। यो चाहिँ पोहोर सालको बच्चा रहेछ। यो चाहिँ अहिलेको यो 1-2 महिना पनि भएको छैन यो बच्चा जन्मेको। यस्तो दुध खाँदैछ है याकको बच्चाले। पोहोर साल र यो वर्षको धेरै फरक पर्छ बच्चाहरू, यति धेरै छ। चौरी गाई अनि याक भाले छुट्टी हुन्छ, पोटी हुन्छ। अस्ति हामीले चाहिँ बोक्सी खोलामा खाएको खुन चाहिँ यत्रो यत्रोको खुन खाएको, त्यसको खुनो खाएको। अनि यहाँ चाहिँ ठुला ठुला छ, धेरै ठुला रहेछ। ए दामी नानी छ है, लास्टै हावा चल्यो।